नमस्कार, माई टिभीको समाचारमा स्वागत गर्दछु म निलम चौधरी। प्रतिनिधि सभाको 9 अधिवेशनको पहिलो बैठक आज बस्दैछ। अपराह्न 4 बजे बस्ने बैठकमा एक दर्जन बढी अध्यादेशहरू स्वीकृतिका लागि प्रस्ताव पेश गर्ने सम्भावित कार्यसूची छ। बैठकको सुरुमा राष्ट्रपति कार्यालयबाट अधिवेशन आह्वान सम्बन्धी पत्र पढेर सुनाउने कार्यसूची छ। त्यसपछि सभामुख अग्नि सापकोटाले बैठकको अध्यक्षता गर्ने सदस्यहरूको मनोनयन गर्नेछ। एक दर्जन बढी अध्यादेशहरू स्वीकृतिका लागि प्रस्ताव पेश गर्ने पनि आजको बैठकको सम्भावित कार्यसूचीमा समावेश छ। बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश बैठकमा पेश गर्नेछ। त्यसै गरी नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश, आर्थिक अध्यादेश, राष्ट्रिय ऋण उठाउने अध्यादेश र विनियोजन अध्यादेश स्वीकृतिका लागि पनि प्रस्ताव पेश हुनेछ। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौताबारे बुझेका सांसदहरूले मात्र बोल्न निर्देशन दिएका छन्। कांग्रेस संसदीय दलको मंगलबार बसेको बैठकमा सांसदहरूले एमसीसी सम्झौता के गर्ने भनेर प्रश्न उठाएका थिए। जवाबमा संसदीय दलका नेता देउवाले अघिल्लो सरकारहरूले पनि कानुनी बनाएर एमसीसीलाई अघि बढाउँदै आएको बताए। यो प्रतिस्पर्धाबाट प्राप्त गरेको अनुदान भएको र यससँग लोकतान्त्रिक देशको सम्बन्ध पनि जोडिएको भन्दै उनले भने, जुनसुकै सहयोग प्राप्त गर्दा पनि शर्तहरू हुन्छ, तर एमसीसी बारे अनावश्यक भ्रम फैलाएको भन्दै उनले भने, एमसीसी बारे बुझेका सांसदहरू बोल्नुहोस्, नबुझेका सांसदहरू नबोल्नुहोस्। प्रधान न्यायाधीश बिना संवैधानिक इजलासको सुनवाई रोक्न न्यायाधीश हरि फुपुवाको इजलासले दिएको अन्तरिम आदेश विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले दिएको भ्याकेट सर्वोच्च अदालतले दरफिटी गराइदिएको छ। न्यायाधीश फुपुवाको इजलासले भदौ 17 गते अधिवक्ता डाक्टर गणेश रेग्मीको रिट निवेदनमा सुनवाई गर्दै प्रधान न्यायाधीश बिना संवैधानिक इजलास नबस्ने अन्तरिम आदेश दिएको थियो। उक्त अन्तरिम आदेश विरुद्ध वरिष्ठ अधिवक्ता त्रिपाठीको भ्याकेट सर्वोच्चका सहरजिस्टर बाबुराम दाहालले दरफिटी गराइदिएका हुन्। सहरजिस्टर दाहालले अन्तरिम आदेश जारी भएको रिटको सुनवाई र कारवाहीमा त्रिपाठी संलग्न हुन इजलासमा अनुमति प्राप्त भएको नदेखिएको भन्दै उनको भ्याकेट दरफिटी गराइदिएको हो। वरिष्ठ अधिवक्ता त्रिपाठीको दरफिटी आदेश विरुद्ध रिट निवेदन लिएर सर्वोच्च जाने बताएका छन्। महिलाहरूको महान चाड हरितालिका तीजको अघिल्लो दिन आज दर खाने दिन। तीज पर्वको अघिल्लो दिन तीजको व्रत बस्ने शक्ति प्राप्तका लागि नेपाली हिन्दू महिलाहरूले दर खाने चलन रहेको छ। दर खाने दिनमा विभिन्न मिठा परिकार बनाएर खाने र नाचगान गरेर रमाइलो गर्ने परम्परा समेत रहिआएको छ। दर खाने दिनको भोलिपल्ट तीज व्रत पर्दछ। तीजको दिन निहारन व्रत बस्ने भएकाले त्यसका लागि शक्ति प्राप्त गर्न अघिल्लो साँझ पौष्टिक तत्त्व भएका खानेकुरा खाने गरिन्छ। दर खाने समय र स्थान भने ठाउँ अनुसार फरक फरक रहेको छ। कतै साँझमा अन्य चिज नखाई दर खाने प्रचलन छ भने कतिपय स्थानमा पहिला खाना खाएर मध्यरातमा दर खाने गरिन्छ। परम्परा पूर्वकालमा देवी पार्वतीले भगवान शिवलाई स्वामी पाउने भनेर निराहार व्रत बसेको र उनको कामना पूरा भएको विश्वासका साथ अविवाहितले राम्रो पति पाउन र विवाहितले पतिको सुस्वास्थ्य, दीर्घ आयु र प्रगतिको कामना गर्दै तीज पर्व मनाउने चलन छ। भदौ 23 गतेदेखि सुरु हुने संसदको अधिवेशनमा प्रमुख विपक्षी दल नेकपा एमाले सोचबुझपूर्ण रूपमा कदम चाल्ने संकेत गरेको छ। सभामुखको भूमिका र दल विभाजन अध्यादेशका विषयमा सत्तारूढ गठबन्धनको चर्को आलोचना गरेको एमाले सदन सञ्चालन भएपछि पनि यी विषय उठ्नेछ, तर सार्वजनिक आलोचना हुने कदमबाट बच्ने तयारी उसको छ। संसदीय दलका उपनेता सुभाष नेमाङले आन्तरिक रणनीतिकलाई बुधबार बिहान 9 बजे बस्ने संसदीय दलको बैठकबाट अनुमोदन गरेर सार्वजनिक गर्ने बताउँछन्। बुधबारको प्रतिनिधि सभाको सम्भावित कार्यसूचीमा राजनीतिक दल सम्बन्धी अध्यादेश सहितका अरू अध्यादेश टेबल गर्ने रहेको छ। संसद नभएका बेला ल्याएका अध्यादेश संसद अधिवेशन सुरु भएको पहिलो दिन पेश गर्नुपर्ने कानुनी व्यवस्था छ। सोही अनुसार बुधबार संसदमा अध्यादेश पेश मात्रै हुने र निर्णय नहुने भएकाले त्यसलाई रोक्न एमाले सदन अवरोधको नीति नलिने एमाले नेताहरूले बताउँछन्।
सत्तारूढ माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीले राष्ट्रियताको विषयमा खुट्टा कमाए सरकार विरुद्ध आन्दोलन गर्ने चेतावनी दिएको छ। मंगलबार राजधानीको आरआर क्याम्पसमा आयोजित कार्यक्रममा अखिल क्रान्तिकारीका उपाध्यक्ष सुरेन्द्र बस्नेतले देवा सरकार विरुद्ध आन्दोलन गर्ने चेतावनी दिएका हुन्। राष्ट्रिय अस्मिता र स्वाभिमानको रक्षा नगरे विद्यार्थी आन्दोलनको निशाना देवा सरकारतर्फ सोझिने बताउँदै उनले भने, एमसीसीका नाममा भइरहेको अमेरिकी हस्तक्षेप र जयसिंह धामी प्रक्रमणमा भएको भारतीय दादागिरीका विरुद्ध सरकार कडा रूपमा प्रस्तुत हुन सकेको छैन। उनले भने, राष्ट्रिय एकता र सहमति बिना जबरजस्ती एमसीसी पास गर्ने हरकत गरिए विद्यार्थी आन्दोलनको आधी बेहोराले देवा सरकारलाई नै बढाउनेछ। पछिल्लो चरणमा भारतीय हकमावाद र अमेरिकी हस्तक्षेप बढ्न थालेको भन्दै बस्नेतले राष्ट्रियताको विषयमा खुट्टा नकमाउन सरकारले आग्रह गरेको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले एमसीसीको माध्यमबाट अमेरिका चीन विरुद्ध नेपालमा अड्डा जमाउने योजना रहेको दावी गरेका छन्। आर्थिक सहयोगका नाममा अमेरिकाले चीनलाई घेराबन्दी गर्ने योजना असफल बनाउन सबै नागरिक एकजुट हुनुपर्ने उनले बताए। एमसीसीको विरुद्धमा मंगलबार बुटवलमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष केसीले नेपालको हित विपरीत रहेको एमसीसी संसदबाट पास गराउन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि प्रयत्न गरेका तर सफल नभएको उल्लेख गरे। एमसीसी परियोजना संसदबाट पास भए नेपालको कानुनी निप्रावी हुने र अमेरिकी कानुनी हाबी भई नेपाल द्वन्द्वमा फस्ने केसीको तर्क छ। सभा हुने अघि बुटवलमा एमसीसी विरुद्ध र्याली निकालिएको थियो। जिल्ला प्रशासन कार्यालय धनुषाका नायब सुब्बा उमेश चौधरी 8000 रुपैयाँ घुससहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवासको टोलीले नायब सुब्बा चौधरीलाई मंगलबार साँझ घुस रकमसहित पक्राउ गरेको। जनकपुर धामको क्याम्पस चौकस्थित एक होटलमा बसेर सेवाग्राहीसँग घुस लिँदै गरेको अवस्थामा उनलाई नियन्त्रणमा लिएको अख्तियारले जनाएको छ। नागरिकताको प्रतिलिपिमा उमेर सच्याइदिने नाममा घुस लिँदै गरेको अवस्थामा पक्राउ परेका चौधरी विरुद्ध थप अनुसन्धान भइरहेको आयोगले जनाएको छ। कोभिड-19 महामारीका कारण बन्द रहेका मुलुकभरका कसिनो सञ्चालनका तयारीमा व्यवसायी जुटेका छन्। सरकारले कोभिड महामारी नियन्त्रणका लागि जारी गरेको पछिल्लो निषेधाज्ञा हालै हटाएपछि व्यवसायीले कसिनो सञ्चालनका लागि तयारी गरेका हुन्। राजधानी काठमाडौँ उपत्यका प्रमुख जिल्ला अधिकारीहरूले बैठकले सरकारले भदौ 17 गतेदेखि निषेधाज्ञा हटाएसँग अधिकांश कसिनो सञ्चालनका लागि व्यवसायीले तयारी गरेको कसिनो सञ्चालक संघले जनाएको छ। व्यवसायीले 1-2 दिनभित्रै कसिनो सञ्चालनका ल्याउने संघका अध्यक्ष किशोर सिलवालले जानकारी दिनुभयो। निषेधाज्ञा खुलेकोले 1-2 दिनमै कसिनो खोल्ने धेरै कसिनोले तयारी गरेका छन्। भारतमा कोभिडको तेस्रो लहरको हाला छ, अवस्था कस्तो हुन्छ उपयुक्त वातावरण हेरेर सञ्चालन गर्छौं, अहिले पर्ख र हेरेको अवस्थामा छौँ। उनले भने, नेपाली कसिनोको प्रमुख स्रोत बजार भारत हो। भारतबाट उखेले सङ्घमा व्यापारी तथा उच्च धरानीय कसिनोको मनोरञ्जन लिन नेपाल आउँछ। नेपालको कसिनो बजारमा भारतीय ग्राहक नै हुन्छ। कसिनोमा अधिकांश भारतीय व्यापारीले लगानी गरेका छन्। नेपालीलाई कसिनोमा प्रवेश निषेध गरिएको छ। गाँजालाई खुला गर्नुपर्छ भन्दै अभियान चलाउने राजीव काप्ले पक्राउ परेका छन्। बुढा नीलकण्ठको हिप्पी हिल रेस्टुरेन्टका सञ्चालक समेत रहेका काप्लेलाई लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरले पक्राउ गरेको हो। उनको रेस्टुरेन्टमा गाँजा कारोबार हुने गरेको सूचनाका आधारमा पक्राउ गरिएको ब्युरो स्रोतले अनलाइन खबरलाई बतायो। उनी सहित रेस्टुरेन्टका दुई कर्मचारी पनि पक्राउ परेका छन्। पक्राउ पर्नेका 3 जना माथि लागु औषध सम्बन्धी ऐन अनुसार म्याद थप गरे अनुसन्धान थालिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल बैंकको सर्लाही मलाङमा स्थित शाखा सहायक कर्मचारी सन्तोष विक्रम शाह सहित 3 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। लालबन्दी नगरपालिका भवन बनाउने ठेका दिँदा ठेकदारलाई नक्कली बैंक ग्यारेन्टीको आधारमा भुक्तानी गरेको आरोपमा शाह सहित 3 जना विरुद्ध अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेको हो। शाहले अग्रिम भुक्तानी जमानत बनाई 42 लाख रुपैयाँ भुक्तानी लिई सरकारी रकम हिनामिना गरेको अख्तियारको आरोप छ। त्यस्तै भुक्तानी जमानत तयार पारेको आरोपमा लोकबिरी बेताली 5 कुमारी जेबीका साझेदारहरू अनिल गुप्ता र शिवानन्द पासवान विरुद्ध पनि अख्तियारले मुद्दा दायर गरेको विज्ञप्ति मार्फत जनाएको छ। अख्तियारले उनीहरू विरुद्ध 42 लाख रुपैयाँ बिगो म्याद दावी गरेको छ। नेत्र विक्रम चन्द्र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले अमेरिकी परियोजना एमसीसी विरुद्ध आन्दोलन घोषणा गरेको छ। मंगलबार नेकपाको केन्द्रीय कार्यालयले भदौ 28 गते काठमाडौँमा बृहत सभासहित सत्ताव्यापी आन्दोलनको कार्यक्रम सार्वजनिक गरेको हो। घोषित आन्दोलनको कार्यक्रम अनुसार बुधबार देशव्यापी कोर्ण सभा, 25 गते देशव्यापी विरोध प्रदर्शन, 26 गते एमसीसी सम्झौता जलाउने र 27 गते सिटी जुलुस गर्ने र एमसीसीका बेलुका उडाने रहेको छ। विप्लव नेतृत्वको नेकपाले सरकारले यसै सत्ता संसदबाट एमसीसी पारित गर्न षड्यन्त्र रहेको भन्दै राष्ट्रियतामाथि घात र वाक स्वतन्त्रमाथि प्रतिबन्ध लगाउने धम्की दिएपछि क्रान्तिकारी शक्ति आन्दोलित बनेको बताएको छ। पछिल्लो 24 घण्टामा थप 1677 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 11,111 जनामा गरिएको PCR परीक्षणमा 1,423 जना र 3,923 जनामा गरिएको एन्टिजेन परीक्षणमा 254 जना गरी 1677 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 2072 र कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 21 रहेको छ। देशभरि कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 30,303 जना रहेको छ, जसमध्ये 28,314 जना होम आइसोलेसनमा र 1989 जना संस्थागत आइसोलेसनमा छन्। मंगलबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,72,182 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 10,899 पुगेको छ भने 7,31,000 जना संक्रमण मुक्त भएका छन्। अब पालो अन्तर्राष्ट्रिय खबर। तालिबान समूहले अफगानिस्तानमा सरकार घोषणा गरेको छ। काबुल नियन्त्रण गरेको झण्डै 3 हप्तापछि तालिबानले सरकार घोषणा गरेको हो। अन्तरिम सरकारको नेतृत्व नेता मुल्ला मोहम्मद हसन अखुन्दले गर्नुहुनेछ। त्यस्तै उपप्रधानमन्त्री अब्दुल गिरी बरादर रहने समूहका प्रवक्ता जबीहुल्ला मुजाहिदले बताएको बीबीसीले जनाएको छ। बरादर विगतमा अमेरिकासँग दोहामा भएको शान्ति वार्तामा सहभागी हुनुहुन्थ्यो। अब पालो खेल खबर। नेपालले पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय ODI cricket खेलमा पपुवा न्यू गिनी PNG लाई 2 विकेटले पराजित गरेको छ। उत्कृष्ट बलिङ गरेको नेपालले ब्याटिङमा सङ्घर्ष गर्दै रोहित पौडेलले उत्कृष्ट ब्याटिङ गरी जिताए। ओमनमा मंगलबार भएको खेलमा PNG ले दिएको 135 रनको लक्ष्य नेपालले 39.3 ओभरमा 8 विकेट गुमाएर पूरा गर्यो। हवस् त अहिलेको लागि यति नै। अर्को ताजा समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटका साथमा म निलम चौधरी बिदा हुन्छु। हेर्दै गर्नुहोला संचार जगतको सहयात्री my television. नमस्कार।